जेठको 26 गते के घाँस काट्ने होला, साल घाँस काट्नु जाउँ भनेर आएको। सबै कुरो लाग्यो भनेर बस्छ। हामी त अब गाउँघरमा घाँस नकाटी सुखो खानु पाउँदैन। आज साल घाँस काट्नु जाउँ भनेर आएको। के हेर्ने, यस्तै छ जिन्दगानी। अनि भन्दै अब हाँसी पनि उनीहरूको ल्याउनु त खुर्पठ्याक देख्नु भयो है, यो खुर्पठ्याक यसरी बज्छ, बजाएको छ नि। भन्दै तपाईँलाई नि याद आयो होला।
रुखमा चढ्न सक्छ बाबु?
म चाहिँ आज के भन्छ अरे शहीद लखन गाउँपालिका वार्ड नम्बर 1 ठुलदिप्लिङमा आज यो आलडाँडा भन्ने ठाउँमा चाहिँ घाँस काट्न जानलाई चाहिँ आइरहेको छु। हाम्रो अरू साथीहरू नि उतातिर छ, यसो हाम्रो साथीलाई नि हल्का देखाइदिनु होला भन्दै आज
त्यतै पुग्ने हो। बोलेर उयो मात्रै
यसो गर्दै चाहिँ घाँस काट्न आएको।
क्यामेराम्यान चाहिँ बोल्दै बोले होइन।
म किन बोल्ने र?
एकछिन ऊ हाम्रो साथीहरू हुन्छ त्यतातिर। म चाहिँ अब आज के भन्छ अरे बिहान घाँस काटेर आएर चाहिँ अनि फेरि दिउँसो त्यहाँ बाबुको भत्यार छ भनेको छ, विशाल बाबुको भत्यार खान जानुपर्ने छ। त्यही भएर अब बिहानभरि चाहिँ गाईबस्तुलाई यसो घाँस काट्नु भनेर आएको। सालको घाँस अल्छी अल्छी नै लागेको छ, रुख नि चिप्लो चिप्लो भयो होला भन्दै अब के हेर्ने, तपाईँहरू त सहर बजारमा घरभित्र नेट खेलाएर वाइफाई खेलाएर चाहिँ युट्युब हेरेर चाहिँ हा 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 हाँस्नु पायो होला, टिकटक हेर्नु भयो होला। हामी चाहिँ गाउँघरमा यसरी घाँस दाउरा नगरी खानु पाउँदैन हजुर। के हेर्ने, गरिबको जिन्दगी पाएपछि यस्तै रहेछ भन्दै तपाईँलाई पनि बचपनको याद आउँछ कि भनेर चाहिँ एउटा भिडियो बनाइरहेको छु आज आलडाँडामा बसेर। अनि आलडाँडा भन्दा भन्दै यतातिर यो भरे गोठालोले गाई बाख्रा लिएर आउँछ अनि यहाँ पानी खाने ठाउँ छ यहाँ आलडाँडामा।
घाँस काट्न कतापट्टि जाने?
यो चाहिँ ऊ हाम्रो बाबाले के भनौँ हाम्रो पुर्खाहरू चाहिँ ऊ त्यो डाँडामा बसिराख्नु भएको छ।
त्यही मामाले मात्रै खिचिरह, पछाडिको साथीले नि खिच्छ त।
तपाईँलाई
होइन,
मरेपछि त्यहीँ गएर बस्ने हो भनेर चाहिँ अब के हेर्नु त, यस्तै छ जिन्दगी।
छिछिले मात्रै खिचिदियो फेरि।
हाम्रो यो चौतारा देखाउनु न भन्छ, यो चौतारा, यो आलडाँडाको चौतारा हो कि यो चौतारा। यो यहाँ पहिला हामी चढेर खेल्थ्यौँ, आज चढ्यौँ भने नि अलिकति चिप्लो चिप्लो रहेछ। स्वामीको चौतारा छ। अनि हाम्रो साथीहरू पनि छ यता। साथीहरू चाहिँ कहाँ जानु लाग्यो?
सँगै साल काट्न।
मसँग जाने हो?
हजुर।
ल अब यहाँ लकडाउन लागेको बेलामा है यसो जानुपर्छ भनेर चाहिँ घाँस काट्न। ल हाम्रो साथीहरू पनि छ यतातिर, यसो देखाइदिनु होला, देखाइदिनु न यसो सरर लगाएर।
देखा।
उहाँहरूको परिचय नदिराख्नु है। हाम्रो साथीहरू चाहिँ 1 2 3 4 5 जना रुखमा चढ्नु चाहिँ उहाँ छ एकदम सिपालो, उहाँलाई चढाउनुपर्छ। हामी चाहिँ अनि यहाँ
को
मिर्गी हो।
भान्जा, हाम्रो भान्जा चाहिँ यसरी चाहिँ भनेर चाहिँ आज चाहिँ घाँस काट्न जानु लागेको। के छ भने अब जिन्दगी यस्तै हो है।
हजुर।
दिउँसो त भतेर खान जाने हो नि साथी हो है।
हामी त गयौँ।
हस्।
भन्दा ऊ त्यो ऊ तिनीहरू को त्यो बहिनीहरू चाहिँ कता जानु लाग्यो?
बजार खाने त सकिँदैन बाबु हो।
कहाँ जानु लाग्यो बहिनी हो तिमीहरू?
गुरुसाट जानु लाग्यो।
गोरुसाट जानु लाग्यो। ए हाँसी मजाक गीत भान्जा एउटा गीत गाइदिउ न, आउँछ तिमीलाई? गीत गाइदिनु, गीत गाइदियो एउटा, कस्तो रमाइलो हुन्छ। गीत गीत कुनै एउटा गीत देऊ न सरर लाएर।
भर्खर त उठेर आएको।
कति मिनट भयो? ठिकै छ नि। नमस्कार दर्शकवृन्द, मेरो नाम नरेन्द्र गुरुङ। म सधैँ भिडियो बनाउँदै हिँड्थेँ। आज चाहिँ वास्तवमा गाउँमा आएर चाहिँ यसो घाँस काट्न जान लागेको एउटा दृश्य आफैले चाहिँ सलको घाँस काटेर ल्याएर चाहिँ के यो आलडाँडामा बसेर चाहिँ एउटा भिडियो बनाइरहेको छौँ। तपाईँलाई लाग्छ होला अर्काको भिडियो मात्रै बनाउनुहुन्छ होला, बेसिक त म आफ्नै भिडियो बनाउँछु। यो नेचुरल भिडियो, हामीले गाउँघरमा के गर्नुपर्छ भनेर वास्तविक कुरोहरूको चाहिँ एउटा भिडियो बनाएर हाल्दैछु भन्दाखेरि हालिरहेको छु। र तपाईँलाई सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला भनेर चाहिँ मैले यी कुराहरू चाहिँ आज एउटा वास्तविक कथा नै भनौँ न यो होइन भनेर चाहिँ हामीले वास्तविक गाउँघरमा झेल्नु परेको कुराहरू चाहिँ मैले भिडियोमा यो आलडाँडा भन्ने ठाउँमा चाहिँ यो चौतारामा बसेर चाहिँ मैले यो दृश्य चाहिँ खिच्न लागेको हो। तपाईँहरू देश विदेश जहाँ भए तापनि तपाईँहरूलाई पनि गाउँठाउँको याद आउँछ होला, यही चौतारामा तपाईँहरू नि हाँसी व्यङ्ग्य गरेर बस्नुहुन्थ्यो होला भनेर विदेशमा बसेर पनि यो चौताराको एउटा दृश्य हेरेर मजा लिनु होला भन्दै चाहिँ यो भिडियो अन्त गर्न चाहन्छु। हस्त दर्शकवृन्द नमस्कार। है हाँसी चाहिँ यस्तो भयो, सरी है, यो चाहिँ तपाईँहरूलाई गरेको होइन। नमस्कार है त हजुर।